नमस्कार, शिक्षा चौतारीको आजको यस श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले नेपालको संविधान भाग 2 मा रहेर चर्चा गर्नेछौँ। यसभन्दा अगाडिका श्रृङ्खलामा हामीले नेपालको संवैधानिक विकासक्रम, नेपालको संविधान 2072बाट प्रस्तावना, अनुसूची तथा भाग 1 मा रहेर चर्चा गरिसकेका छौँ। यदि त्यो हेर्नु भएको छैन भने हाम्रो यस च्यानलमा गएर सो भिडियोहरू पनि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ। यस श्रृङ्खलाहरूमा हामीले तयार गरेका विषयवस्तुहरू यहाँहरूको लोकसेवा तथा शिक्षक सेवा आयोगका जुनसुकै इक्जामको लागि पनि एकदमै महत्त्वपूर्ण रहेको छ। यहाँहरूलाई सम्झन सजिलो हुने तरिकाले हामीले सहजीकरण गरेका छौँ भन्नेमा पनि हामी विश्वस्त रहेका छौँ। आउनुहोस् आजको यस श्रृङ्खला सुरु गरौँ। भाग 2। भाग 2 मा नागरिकता सम्बन्धी प्रावधानहरू रहेका छन्। के कस्ता प्रावधानहरू रहेका छन् भनेर हामीले अहिले चर्चा त गरिहाल्नेछौँ, तर भाग 2 भन्ने बित्तिकै यहाँहरूले के सम्झिनुपर्छ त भन्दा धारा 10 देखि 15, योभन्दा अगाडिको धारा भाग 1 मा कतिसम्म धारा छ, कसरी सम्झिने छ भनेर हामीले अगाडि नै चर्चा गरिसकेका छौँ। त्यसै गरी अहिलेको हाम्रो भाग 2 मा चाहिँ के छ त भन्दा नागरिकता सम्बन्धी प्रावधानहरूमा धारा 10 देखि धारा 15 सम्म सम्झिन पर्यो। धारा 10 मा के रहेको छ त भन्ने हेर्नुहुन्छ भने नागरिकताबाट वञ्चित नगरिने है, हाम्रो सरसर त्यसमा के के छ भनेर हामीले हेर्नेछौँ। नागरिकताबाट वञ्चित नगरिने, 11 मा नेपालको नागरिक ठहर्ने, 12 मा वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता, 13 मा नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति सम्बन्धी, 14 मा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने, 15 मा नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था रहेको छ। भाग 2 मा नागरिकता सम्बन्धी प्रावधान भयो, त्यसमा धारा 10 देखि 15 सम्म सम्झिन पर्ने रहेछ। धारा 10 देखि 15 सम्म के के रहेछ भनेर हजुरहरूले यसमा सम्झिनु पर्ने कुराहरू रहिहाल्यो है। यसमा तपाईहरूले के सम्झिनु पर्ने बढी छ भन्दा नागरिकताबाट वञ्चित नगरिने भन्ने कुरामा के के छ भन्दा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भनिरहेको छ। तपाईहरूलाई इक्जाममा आउँदा कहिलेकाहीँ के हुन्छ त भन्दा यो चाहिँ कति नम्बरको धारामा चाहिँ उठान गरिएको छ अथवा वञ्चित गरिने छैन भनेर कति भाग कतिमा राखेको छ अथवा धारा कतिमा राखेको छ भनेर क्वेसन आउन सक्ने, अब्जेक्टिभ आउन सक्ने कुरा भयो। र अर्को एकदमै इम्पोर्टेन्ट भनेको यो 2 नम्बरको हजुर एकदमै सम्झिनु पर्ने कुरा, नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ भनेको छ। यसमा के छ भन्दा हजुरको प्रादेशिक पहिचान पनि खुल्ने तथा एकल सङ्घीय नागरिकता है, नागरिकता फेरि एकल सङ्घीय मात्रै हुने भयो। यो चाहिँ तपाईँहरूले एकदम सम्झिनु, अब्जेक्टिभको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो। अहिले चाहिँ हाम्रो चाहिँ देशमा कस्तो खालको व्यवस्था रहेको छ भन्ने कुरा हेर्नु हो भने नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ है, यो कुराहरू सम्झिनुपर्छ। यसमा एकदमै इम्पोर्टेन्ट भनेको यो। र अर्को के छ भन्दा हाम्रो चाहिँ एकदमै क्वेसनहरूमा एकदमै अब्जेक्टिभमा आइरहने खालको पनि के हो भन्दा नागरिकताको प्रकार कति छ भनेर तपाईँहरूलाई जुनसुकै इक्जामहरूमा पनि सोधिरहेको हुन्छ। यसमा हामीले के सम्झिनु पर्यो त भन्दा नेपालमा नागरिकताको 4 प्रकारहरू रहेको छ। के छ त, एउटा वंशजको आधारमा, अर्को अङ्गीकृत, अर्को सम्मानार्थ र अर्को गैर आवासीय है। यसमा चाहिँ तपाईँहरूले सम्झिन पर्ने के रहेछ, प्रकार 4वटा प्रकार छ, वंशजको आधार, अङ्गीकृत, सम्मानार्थ र गैर आवासीय भनेर नागरिकता रहेको छ। अब यसमा तपाईँहरूले चाहिँ वंशजको आधारमा नेपालको नागरिक ठहर्ने भनेर के कस्तो व्यवस्था रहेको छ, कस्तो चाहिँ आधारलाई हामीले नेपालीको नागरिक हो भनेर चाहिँ व्यवस्था राखिएको छ त भन्ने कुरा हामी यसमा हेर्छौँ। यसमा के छ भन्दा यस संविधानका अनुसार र प्रारम्भ हुनुभन्दा अघि वंशजका आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिहरू, यो सबैलाई के हो त हाम्रो वंशजको आधारबाट नेपालको नागरिक ठहर्ने व्यवस्था भयो यो है। यो संविधानको अनुसार र योभन्दा सुरुभन्दा अगाडिका जसले जसले चाहिँ नागरिकता पाउनु भएको छ उहाँहरूको सबैलाई चाहिँ के हो त भन्दा यो प्राप्त सम्झिन पर्यो, वंशजका आधारमा नागरिकता प्राप्त व्यक्तिहरू सम्झिन पर्यो है, यो सम्झिनुपर्छ। त्यसपछि हाम्रो अर्को के रहेको छ त भन्दाखेरि कुनै व्यक्ति जन्मदा उसको बा वा आमाको नेपालको नागरिक हुन् भने हो, उहाँहरूलाई पनि के सम्झिनु पर्यो त वंशजको आधारमा नेपालको नागरिक ठहर्ने भन्ने कुरा व्यवस्था भयो। अर्को चाहिँ जन्मको आधारमा नागरिकता प्राप्त व्यक्तिका सन्तान नेपालका नागरिक हुन् है, पहिले यसरी नागरिकता पाएका व्यक्तिको सन्तान पनि के त स्वतः उनीहरू पनि नेपालका नागरिक नै हुन् भन्ने भयो। अर्को चाहिँ के छ भन्दा नेपालको सिमानाभित्र फेला परेका व्यक्ति जसको बा वा आमाको ठेगाना पत्ता लागेको छैन तर र ठेगाना पत्ता नलागेसम्म के रहेछ त भन्दा उहाँहरूको चाहिँ नेपालको सिमानाभित्र चाहिँ फेला पर्यो र उनीहरूको चाहिँ बुवा आमाको नै ठेगाना पत्ता लागेको छैन भने चाहिँ उनीहरूको ठेगाना पत्ता नलागेसम्म उनीहरूलाई स्वतः के त वंशजको आधारमा नेपालको नागरिक ठहर्ने भयो, यो सम्झिनु पर्यो। र यसको व्यवस्था के छ भन्ने कुरा हामी अर्को पछि गएर हेर्छौँ के छ भनेर हैन। अर्को के छ, नेपालको नागरिक आमाबाट चाहिँ के त उनीहरूको बुवाको चाहिँ पहिचान नभएसम्मलाई चाहिँ के छ नेपालमै बसोबास गर्ने जो व्यक्तिहरू हुन्छ उनीहरूलाई पनि वंशजको आधारमा नेपालको नागरिक ठहर्ने व्यवस्था भयो। र उनीहरूको बाबुको पत्ता लगाइसकेपछि के कसो हुन्छ, कुन चाहिँ नागरिकता हुन्छ भन्ने कुरा हामी अर्को प्रकारमा हेरिहाल्छौँ है। अहिलेसम्मलाई सम्झिने हो भने यही चार पाँचवटा कुरा सम्झिनु पर्यो। एउटा त के रहेछ, नेपालको संविधानका अनुसार र प्रारम्भ हुनुभन्दा अगाडि वंशजका आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिहरू र जसको चाहिँ के छ चाहिँ व्यक्ति जन्मँदा उसको बुवा आमा नै नेपालका नागरिक हुन् भने पनि भयो। अर्को चाहिँ जन्मको आधारमा नागरिकता प्राप्त व्यक्तिका सन्तान स्वत नेपालका नागरिक हुन् भन्ने नै भइहाल्यो। अर्को चाहिँ के छ, नेपालको सिमानाभित्र फेला परेका र जबसम्म उनीहरूको चाहिँ बाआमाको टुङ्गो लागेको छैन, पत्तो लागेको छैन, त्यो नलागेसम्म चाहिँ उनीहरू नेपालकै नागरिक ठहर्ने भए। र अर्को चाहिँ नेपाली नागरिक आमाबाट चाहिँ उनको बुबा पत्ता नलागेसम्म अथवा उनको पहिचान नभएसम्म चाहिँ स्वत सो व्यक्ति चाहिँ वंशजको आधारमै नेपालको नागरिक ठहर्ने व्यवस्था रहेको छ। यो कुराहरू सम्झिन पर्यो। त्यसपछि हाम्रो के छ भन्दा अङ्गीकृत नागरिकता पाउने के कस्ता व्यवस्थाहरू रहेका छन् त भनेर हेर्ने हो भने नेपालको नागरिक आमाबाट बाबुको पहिचान नभएसम्म जन्म भई नेपालमै बसोबास गर्ने व्यक्तिको सुरुमा वंशजको आधारमा नागरिकता पाए पनि, यो अहिले भर्खर हामीले डिस्कस गरेको थियौँ है, त्यसमा चाहिँ के छ त बाबुको पहिचान नलागेसम्म त उनलाई सुरुमा त के हुन्छ वंशजकै आधारमा नागरिकता पाएको हुन्छ, तर पछि बाबु चाहिँ विदेशी भएको होइन, विदेशी नागरिक भएको चाहिँ ठहरेमा चाहिँ उनलाई के छ त उसको नागरिकता चाहिँ स्वतः के छ अङ्गीकृत नागरिकतामा परिणत हुने भन्ने व्यवस्था रहेको छ। यो कुराहरू सम्झिन पर्यो है। के रहेछ त भन्दा सुरुमा उसले आमाकै नामबाट चाहिँ बाबुको पहिचान नलागेसम्म उसले नागरिकता पाए पनि होइन, वंशजकै आधारमा नेपालको नागरिकता पाए पनि पछि यदि बाबु चाहिँ विदेशी रहेको छ भने पहिचान भयो भने उसले त्यो नागरिकता स्वतः केमा परिणत हुने भयो त अङ्गीकृत नागरिकतामा परिणत हुने भयो। यो अगाडिकोसँग लिङ्क गर्नुहोला। र अर्को चाहिँ के छ, यदि नेपाली नागरिकले चाहिँ विवाह गरेकी विदेशी महिलाले चाहेमा है, विदेशी महिला जुन चाहिँ नेपालको चाहिँ पुरुष होइन नागरिकले चाहिँ यदि विदेशी महिलासँग बिहे गरेको छ र विदेशी महिलाले चाहिँ नागरिकता लिन चाहेको केसमा उसले अङ्गीकृत नागरिकता पाउने भयो। अर्को के छ, विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिलाबाट जन्मेको व्यक्तिले, हेर्नु है त यसमा दुईटा कुरा, एउटा चाहिँ विदेशी नागरिक नेपाली नागरिकसँग विवाह गरेकोले विदेशी महिलाले विवाह गरेर उनले चाहिँ नागरिकता लिन चाहेमा, अर्को चाहिँ यदि विदेशी नागरिकसँग विवाह गरेको नेपाली महिलाबाट जन्मेको व्यक्तिले विदेशी नागरिकता नलिएको र नेपालमै स्थायी बसोबास गरेको तर पछि ती विदेशी नागरिकले नेपाली अङ्गीकृत लिएको रहेछ भने त्यो वंशजमा परिणत हुने, यो सम्झिनु पर्यो। यसमा के रहेछ त भन्दा विदेशी नागरिकसँग चाहिँ यदि नेपालको महिलाले बिहे गरेर सो जन्मेको व्यक्तिले विदेशी नागरिकता चाहिँ नलिएको रहेछ भने पनि उसले अङ्गीकृत पाउने भयो हैन। र यदि नेपालमै स्थायी बसोबास गरेको र तर पछि चाहिँ ती विदेशी नागरिकले नेपालको अङ्गीकृत नागरिकता लिएको रहेछ भने चाहिँ त्यो स्वतः के त वंशजमा परिणत हुने, यो सम्झिनु पर्यो। अर्को के छ, सरकारले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत प्रदान गर्न सक्नेछ है। यो सङ्घीय कानुन बमोजिम अनुसार पनि नेपालको अङ्गीकृत नागरिकताको प्रदानहरू गरिने रहेछ भनेर यसमा चाहिँ अङ्गीकृत नागरिकता सम्बन्धी सो व्यवस्थाहरू रहेछ भने अर्को सम्मानार्थ नागरिकता पाउने चाहिँ कसरी पाउँछ भन्दा सरकारले सङ्घीय कानुन बमोजिम नेपालको सम्मानार्थ नागरिकता प्रदान गर्ने भयो। सङ्घीय कानुन बमोजिम रहेर चाहिँ उनीहरूले के गर्न सक्ने भयो त सरकारले सम्मानार्थ नागरिकता पनि प्रदान गर्न सक्ने व्यवस्था रहेको रहेछ। अर्को हाम्रो गैर आवासीय नेपाली नागरिकता पाउने सम्बन्धी व्यवस्था के कस्ता रहेका छन् भन्दा सार्क बाहेक अन्य देशमा बसोबास गरेका व्यक्तिले चाहिँ जसले चाहिँ पहिला चाहिँ नेपालको वंशज नागरिकता प्राप्त गरिसकेको तर पछि त्यो त्यागेको हैन, उसले अथवा उसको बाबुआमा बाजे बजैले पनि नेपालको वंशजको आधारमा प्राप्त गरेको नागरिकता पछि त्यागेको रहेछ भने उसले पछि लिन चाहेको केसमा गैर आवासीय नेपालको नागरिकता पाउने भयो हैन। तर त्यो नागरिकता प्राप्त गरेको व्यक्तिले चाहिँ कस्तो कुरा पाउँछ भन्दा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार मात्र उपभोग गर्न पाउँछ। उसले के चाहिँ गर्न पाउँदैन भन्दा राजनीतिक अधिकार उपभोग गर्न पाउने छैन हो। यो एकदमै इम्पोर्टेन्ट पोइन्ट छ, यो सम्झिनु होला है। गैर आवासीय नेपाली नागरिकताले पाउने चाहिँ कस्तो छ, सार्क बाहेक अन्य देशमा बसोबास गरेको हैन र उनको चाहिँ अब नेपालको वंशजको नागरिकता जुन पाएको छ त्यो त्यागिसकेको अथवा उसको बाबुआमा अथवा बाजे बजैले पनि नेपालको वंशजको आधारमा प्राप्त गरेको त्यो नागरिकता चाहिँ त्यागिसकेको रहेछ भने सो व्यक्तिहरूले चाहिँ गैर आवासीय नेपाली नागरिकता पाउन सक्ने व्यवस्था हुने भयो। तर त्यो नागरिकता पाइसकेको व्यक्तिले चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार चाहिँ उपभोग गर्न पाउँछ। यो तिनवटा अधिकारहरू तपाईँहरूलाई अब्जेक्टिभलाई एकदमै इम्पोर्टेन्ट छ हैन। यो चारवटा अधिकारमध्ये कुन चाहिँ उपभोग गर्न पाउने छैन भनेर सोध्न सक्छ नि त, त्यो भने कि राजनीतिक अधिकार उपभोग गर्न पाउने छैन। अर्को चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार चाहिँ उसले मजाले उपभोग गर्न पाउने भयो। यो व्यवस्था रहेको छ।
यति भन्दै आजको हाम्रो यस श्रृङ्खलामा नागरिकता सम्बन्धी के कस्ता प्रावधानहरू रहेका छ भनेर हामीले चर्चा गरिहाल्यौँ हैन। यो चर्चा गर्दाखेरि हजुरहरूले के चाहिँ सम्झिनु पर्ने, विशेष ध्यान दिनुपर्ने कुरा के चाहिँ छ भन्दाखेरि भाग 2 मा के के छ, प्रावधान के सम्बन्धी हो भन्दा भाग 2 को प्रावधान नागरिकता सम्बन्धी हो। यसमा धारा 10 देखि धारा 15 सम्म रहेको छ। धारा 10 को कुरामा यहाँहरूले एकदमै सम्झिनु पर्ने के छ त भन्दा नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। नागरिकताका प्रकार हेर्ने हो भने नेपालमा चारवटा रहेछ। चारवटामा वंशजको आधारमा अङ्गीकृत, सम्मानार्थ र गैर आवासीय छ। यसमा कस्तो कस्तो व्यक्तिलाई चाहिँ हामीले कस्ता नागरिकता, कुन नागरिकता प्रदान गर्ने हो भनेर पनि हामीले भर्खरै डिस्कस गरिहाल्यौँ। यसलाई तपाईँहरूले एकदम राम्रोसँग हेर्नुभयो भने चाहिँ आनन्दले यो एकदमै कण्ठ हुनेछ। यो एकदमै इम्पोर्टेन्ट भाग पनि हो। यसलाई सम्झिनु चाहिँ एकदमै इजी हुन्छ है। र यो सम्झिनु धारा 10 देखि धारा 15 सम्म पनि सरसर्ती हजुरहरूले के के रहेछ भनेर पनि सरसर्ती हेर्नुहोला, कुन कुन धारामा चाहिँ कुन टपिकहरू छ हैन। यो कुराहरू सम्झिनु भयो भने यहाँहरूलाई एकदमै युजफुल हुनेछ। आशा छ आज हामीले डिस्कस गरेको यो कन्टेन्ट पनि यहाँहरूलाई उपयोगी नै हुनेछ। हामीले यसमा नागरिकता सम्बन्धी प्रावधानहरू राखेर चर्चा गरिहाल्यौँ। हजुरहरूलाई याद पनि हुने हिसाबले नै हामीले सहजीकरण गरेका छौँ भन्नेमा हामीले चाहिँ विश्वास राखेका छौँ। योभन्दा अगाडिका श्रृङ्खलाहरूमा हेरिहाल्नु भएको छ। यदि तपाईँहरूलाई चाहिँ यस्तै कन्टेन्टहरू युजफुल भइरहेको छ भने पनि हामीलाई चाहिँ कमेन्ट बक्सहरूमा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। यहाँहरूको कमेन्टले चाहिँ हामीलाई अझ बढी मोटिभेसन दिनेछ हैन। यति भन्दै आजको यस श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।